नमस्ते साथीहरू, म आज होइन, आज हाम्रो छुट्टीको चाहिँ अन्तिम दिन। विशेष दिनेश भएर म छुट्टी बसेको एक हप्ता भयो। यो हप्ता दिन रमाइलो भयो। सधैँ म छुट्टीमा चाहिँ एक्लै पर्थेँ, यसपालि मसँग मेरो छुट्टीमा चाहिँ दिनेश भाइ परेको छ। हामी लगभग सँगसँगै आज यो हप्ताभरि नै लगभग लगभग हामी सँगसँगै भयौँ। अनि हिजो मात्र छुट्टीको, हिजो दिनेश भाइ मेरोमा पनि आएन। त्यो कारण चाहिँ अब मेरो खुट्टा दुखेर म खुट्टा सेकाउँदै बसेँ यहाँनिर। खुट्टा के भयो, खुट्टा सड्केको के हो, त्यत्तिकै बेलुका चाहिँ सुत्दाखेरि राम्रो थियो, बिहान उठ्दाखेरि खुट्टा दुखिरहेको रहेछ। अनि फेरि हल्का चलाएको, त्यसो गर्दा खुट्टा अटोमेटिक सुन्निएर खुट्टा ठुलो भएको थियो। म 2-3 दिन जस्तो भयो। आज हिजो बेसी त सुन्निएको थियो, आज चाहिँ खासै त्यो तातो पानी सेक्दा सेक्दा ठिक भएको छ। अनि म अब ठिक छ खुट्टा, अब अहिले चाहिँ खुट्टा ठिक छ। अब फेरि एकचोटि फेरि त्यही पानी लिन जानु पऱ्यो, खुट्टालाई पनि एकदम एक्सर्साइज गराउनु पऱ्यो भनेर जाने तयारी गर्दैछु। र अनि अब यहाँबाट चाहिँ पानी लिन जान्छौँ। अनि फेरि केही समयपछि क्रोएसियाबाट चाहिँ हाम्रो सोल्टिनी लगायत उसका साथीहरू ती तिनजना आउँदैछन् आज। उनीहरू जस क्रोएसियाबाट हिजो फ्रान्सबाट चाहिँ पोर्चुगल प्रवेश गरिसक्यो, पोर्चुगल भूमि टेक्दैछन्, पोर्चुगलमा गुड्दैछन् त्यहाँनिर। अब त्यहाँबाट ओरेन्तेबाट चाहिँ कति टाइम लाग्छ, त्यहाँबाट फेरि यो क्षेत्रीय बस पार्कमा आइपुग्छ। त्यसपछि कल गर्छ होला, म मोबाइल साथमा लिएर जानेछु। र केही समयपछि लगभग 8 बजीतिर आइपुग्छ होला। हामी अब फेरि पछि सोल्टिनी लिन जान्छौँ हामी। अनि त्यसपछि फेरि उनीहरूलाई व्यवस्थापन गर्छौँ र हामी फेरि आफ्नो बाटोमा भोलि छुट्टी, पर्सि दिन फेरि ड्युटी जानुपर्छ। यही हो अब आजको हप्ता चाहिँ ठिक छ, जे होस् रमाइलो छ। अब हामी पानी लिन जाने भ्लग पनि कति बनाउन, अब त्यही हिजो नै गएको, अस्ति नै गएको, है केटाहरू त सधैँ पानी मात्र लिन जाँदो रहेछ भन्ने हुनसक्छ होइन, पानी मात्र होइन, अब मेमोरियल सेम हो, जसरी म देखाउँदा नि जसरी जे गर्दा नि हुन्छ। जे होस् हामी अब हाम्रो छुट्टीको अन्तिम दिन हो हामी। हस्, भ्लगमा जोडिरहनु होला, बाटोको चिजहरू म कैद गरेर यहाँ देखाउनेछु। हस्, धन्यवाद। ए यो कार्ड त मेरो एउटा है, यो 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 मेरो चाहिँ नयाँ कार्ड, यो एक महिना भयो। साथीहरूलाई यो विषयमा जतिखेर मलाई साथीहरूले भनेको थियो, जहिले नि फोन गऱ्यो भने साथीहरूले के भन्छ नि, कतै नि जोड्यो भने पिआर आयो तपाईँको भनेर सोध्छ। यो साथीहरू पिआर भन्ने कुरा त्यसरी आउँदैन क्या, एकैचोटि पिआर आउने होइन, टिआर भन्ने आउँछ, यसको लामो सङ्घर्ष छ। अब चाहिँ वास्तवमा पिआर भन्ने चाहिँ आयो साथीहरू, म जानकारी गराएँ पिआर भनेको यस्तो हुँदो रहेछ होइन, मलाई नै थाहा भयो, एक महिना भयो मेरो आएको यो। अब भयो जस्तै 5 वर्ष सङ्घर्ष गर्नुपर्छ यसको लागि, मेरो चाहिँ 4 वर्षमा आएको थियो, ट्याक्स हालेको हिसाब गर्दा चाहिँ, न त बसाइ त 5 वर्ष क्रस नै भइसक्यो। त्यसरी लामो सङ्घर्ष पश्चात प्राप्त गरेको छु मैले यो होइन। अब त्यस्तो ठुलो यहाँ अब फेरि पोर्चुगल बसेको साथीहरूले भयो भने के किन भयो जस्तो भन्नु, त्यस्तो केही पनि होइन, नथिङ, केही पनि होइन यो वास्तवमा। तर आयो खुसीको भित्र मनमा खुसी चाहिँ हुन्छ, त्यही हो। हस्, भ्लगमा जोडिरहनु होला, बाँकी यस्तै हो।